Hello guys, welcome to my another vlog. यो चाहिँ कुपिन्डे हो। आज चाहिँ म यसको मिठाई बनाउन गइरहेको छु। यसलाई चाहिँ पेडा पनि भनिन्छ। अनि मैले चाहिँ यसलाई धोएर कट गरिसकेको छु। यसको चाहिँ बाहिरको बोक्रा र भित्रको घेरा सब फाल्नुपर्ने हुन्छ, बिचको भाग मात्रै राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मैले मजाले पानीमा सफा गरेर यो भित्र चाहिँ मैले प्वाल पारिरहेको छु काँटा चम्मचको हेल्पले। यो प्वाल पार्नुको कारण चाहिँ यो भित्र चाहिँ चिनी सजिलैसँग जाओस् अनि यो मिठो होस् भन्नलाई हो। अनि मैले चाहिँ यहाँ सबै प्वाल पारिसकेको छु। अनि यसलाई चाहिँ मैले एउटा भाँडोमा थोरै चुना राखेर त्यसलाई पानीमा भिजाएर त्यसको माथि त्यो पानीलाई यसमा घोलेर त्यसमा यो पेडालाई चाहिँ मैले यो पानीमा 1-2 घन्टाको लागि राखिदिएको छु, छोडिदिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, जसरी मैले भिडियोमा देखाएको छु त्यस्तै गरी राख्नुहोला, तपाईँलाई चाहिँ हेल्प गर्छ यसले। मैले चाहिँ भिडियो टाइम ल्याप्समा गराउँ, यति छिटो चाहिँ हुँदैन रियल लाइफमा। अब चाहिँ हामीले यो पेडालाई राम्रोसँग सफा पानीमा धुनुपर्ने हुन्छ। मैले चाहिँ एक एक गर्दै धोइरहेको छु। यसमा अहिले चाहिँ अँध्यारो भएर त्यस्तो क्लियर त देखिएको छैन, त्यही पनि यो एकदम राम्रोसँग धोइसकेको छु। अनि चाहिँ यसलाई मैले तातो पानीमा उमालेको छु। एकछिन उमाल्न दिनुपर्छ। यो पेडालाई चाहिँ तातो पानीमा एकछिन राम्रोसँग उमालेपछि चाहिँ यसलाई निकाल्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा भाँडामा निकालिसकेको छु। अब यतातिर चाहिँ मैले चिनी र पानी पगाल्दैछु, चास्नी बनाउँदैछु। अनि अर्कोतिर चाहिँ मैले यसलाई सानसानो पिसमा कट गर्दैछु। हजुरहरूलाई चाहिँ कुन साइजमा कट गर्न मन लाग्छ त्यही साइजमा कट गर्नुहोला। मैले चाहिँ यसलाई आफूलाई मन परेको साइजमा कट गरिरहेको छु। जस्तो पेठा देखिन्छ मैले त्यस्तै आकार दिनलाई चाहिँ मैले यसलाई सानसानो उसमा काटिरहेको छु, पिसमा काटिरहेको छु। मैले चाहिँ सबै पेठाहरू कट गरिसकेको छु र मेरो कट गरेको पेठा चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। एकदम राम्रो त्यो बजारमा बेच्ने मिठाई जस्तै देखिरहेको छ, तर अहिले चाहिँ केही पनि छैन त्यसमा टेस्ट। यता चाहिँ मैले चास्नी बनाउनलाई चिनी र पानी सँगै राखेर आगोमा बसालिदिएको छु। अब यता चाहिँ चास्नी बन्दै गर्छ। अनि मेरो पेठा चाहिँ यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ मैले यसलाई चास्नी उम्लिसकेको छ। अब चाहिँ मैले यसलाई पेठालाई सबै चास्नीमा राखेर एकछिन पकाउँछु। कम्तीमा पनि 15-20 मिनट जति पकाउनुपर्छ, नत्र यसमा गुलियोपन हुँदैन। अनि मैले चाहिँ यसलाई राम्रोसित पकाएर टेस्ट गरेर चाहिँ निकालेको हुँ। हजुरहरूले पनि एउटा टेस्ट गर्न सक्नुहुन्छ। यदि गुलियो छ भने चाहिँ पर्दैन पकाउन, नत्र चाहिँ पकाउनु पर्छ। मेरो चाहिँ यता पाकिसक्यो, त्यही भएर मैले चाहिँ यसलाई अब निकाल्दैछु एउटा भाँडोमा। अनि यसलाई चाहिँ रातभरि छोडिदिनुपर्छ, यत्तिकै चिसो हुन दिनुपर्छ। अनि चिसो भएपछि चाहिँ यसको चास्नी सुकाउनलाई बजारको जस्तै क्रिस्पी बनाउनलाई घाममा सुकाइदिनुपर्छ। अनि मेरो फाइनल रिजल्ट चाहिँ यस्तो देखिएको छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ घाममा सुकाएको छैन।